Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय कार्यान्वयनबारे पुनः छलफल भएको छ। हिजो अपराह्न बसेको बैठकमा उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजाने बारे यसअघि नै भएको निर्णय तत्काल कार्यान्वयन गर्नुपर्ने बारेमा छलफल भएको थियो। स्रोतका अनुसार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग गौतमलाई राष्ट्रिय सभामा लैजाने बारेको निर्णय कार्यान्वयनतर्फ ध्यान आकर्षण गराएका थिए। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीलाई फकाएको बुझिएको छ। सचिवालयको बैठकमा आउनु पूर्व बाहिर सहमति गरेर वामदेवलाई राष्ट्रिय सभामा लैजाने बारे निर्णय गरिएको भन्दै ओली सचिवालयका 7 सदस्यसँग रुष्ट थिए। त्यतिबेला ओलीको पक्षमा ईश्वर पोखरेल मात्रै उभिएका थिए। ओलीले कुनै पनि हालतमा वामदेवलाई राष्ट्रिय सभामा लैजाने बारे निर्णय कार्यान्वयन नगर्ने चेतावनी दिएपछि नेकपाभित्रको विवाद छताछुल्ल भएको थियो। स्रोतका अनुसार हिजोको बैठकमा उपाध्यक्ष प्रचण्डले गौतमलाई राष्ट्रिय सभामा लैजाने बारे निर्णय तत्काल कार्यान्वयन गर्न जोड दिए। उक्त निर्णयमा तलमाथि नगर्न समेत उनले ओलीको ध्यान आकर्षण गराएका थिए। यदि निर्णय नमान्ने अटेरी गरेर त्यो ओलीको लागि नै प्रतिपादक हुन सक्ने प्रचण्डले खतरा औँलाइदिएका थिए। प्रचण्डको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, यदि उहाँले यो निर्णय तलमाथि गर्नुभयो भने यसले तपाईँलाई घाटा हुन्छ। उता पार्टीका वरिष्ठ नेता झलनाथ खनालले पनि उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने बारे निर्णय कार्यान्वयन हुने र उक्त निर्णयमा तलमाथि नहुने स्पष्ट पारेका छन्। आज बिहान पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता खनालले भने, वामदेव कमरेडलाई राष्ट्रिय सभामा लैजाने निर्णय सर्वसहमत हो, यसमा अध्यक्ष ओली पनि सहमत हुनुहुन्छ, हामीले कुरा गरिरहेका छौँ, निर्णय कार्यान्वयन हुन्छ, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गृह मन्त्रालयले नेपालमा अन्य देशमा जस्तै कोरोना भाइरस कोभिड-19 को संक्रमण तीव्र फैलिन थाले कारागारका थुनुवा कैदीहरूलाई जेलमुक्त गर्ने तयारी गरेको छ। यस सम्बन्धमा गृह मन्त्रालयमा भएको बैठकमा उक्त छलफल भएको हो। तर संक्रमण बढेमा मात्रै थुनुवालाई छाडिनुपर्ने बैठकमा कुरा उठेको थियो। गृह स्रोतले दिएको जानकारी अनुसार गम्भीर अपराधमा संलग्न बाहेकलाई मात्र छाडिनेछ। यसको लागि महान्यायाधीश भक्त अग्नि खरेल र नेपाल प्रहरीका प्रमुख आइजिपी ठाकुर प्रसाद ज्ञावलीबीच छलफल हुने भएको छ। मन्त्रालयमा सम्पन्न बैठकमा गृह मन्त्री रामबहादुर थापा, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, संसदीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठी, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवाङसहित 21 मन्त्रालयका सचिव र सुरक्षा अधिकारीहरू उपस्थित थिए। नेपालमा देशैभर कैदीको संख्या 25,100 रहेको छ। यसैबीच कानुन न्याय तथा मानवाधिकार समितिले कारागारमा रहेका कैदी बन्दीहरूको संख्या घटाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बिहिबारको बैठकले कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिएमा कारागारमा जटिल अवस्था आउने भन्दै कैदी बन्दीको संख्या घटाउन निर्देशन दिएको हो। समितिले अधिकांश कारागारमा क्षमताभन्दा बढी कैदी बन्दी रहेकाले जोखिम उच्च रहेको जनाएको छ। समिति सभापति कृष्ण भक्त पोखरेलले विदेशमा समेत यस्तै अभ्यास भएको उल्लेख गर्दै गृह मन्त्रालयलाई यसको प्रबन्ध मिलाउन आग्रह गरेको छ। उनले भने, हाम्रो जेलहरूको अवस्था जे छ, अत्याधिक सङ्ख्यामा 300 क्षमता भएको ठाउँमा 800 900 वीरगञ्ज चौबर पञ्चेबर रेसियोमा छ। अब यस्तो परिस्थितिमा हामीले छुट सम्बन्धी हाम्रा केही कानुनी प्रावधानहरू छ, त्यसलाई प्रयोग गरेर हुन्छ कि अथवा समय सन्दर्भमा संशोधन नै गरेर हुन्छ कि अब अरू देशहरूमा पनि यो सुरुवात गरिसकेका छन्। ठ्याक्कै यस्तै विधि भन्दा पनि सरकारको यसमा चाहिँ अत्याधिक थुनुवाको सङ्ख्या भएको हुँदा यस विपदको घडीमा तत्काल कुनै उपाय अवलम्बन गरी कारागारको अत्याधिक चापलाई घटाउन र कारागारमा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्नका लागि पनि गृह मन्त्रालयलाई ध्यान आकर्षण गराउँदछौँ। समितिले कोरोना भाइरसको परीक्षणका लागि 7वटै प्रदेशमा मेडिकल टिम, इक्विपमेन्ट र औषधिको पर्याप्त व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। देशभरका स्वास्थ्य संस्थामा जनसङ्ख्याको चाप अनुसार कोरोना भाइरसको परीक्षणलाई प्रभावकारी बनाउन निर्देशन दिएको हो। सभापति कृष्ण भक्त पोखरेलले देशभरका स्वास्थ्य संस्थामा जनसङ्ख्याको चाप अनुसार आइसियु र आइसोलेसन बेडको व्यवस्था मिलाउने विषयमा समितिको ध्यान आकर्षण दिएको बताए। उनले भने, उपत्यका लगायतका देशभरका स्वास्थ्य संस्थामा जनसङ्ख्याको चाप अनुसार आइसियु र आइसोलेसन बेडको व्यवस्था मिलाउन र कोरोना भाइरसको परीक्षणका लागि आवश्यक टिम, मेडिकल इक्विपमेन्ट र औषधिहरूको स्टक राख्ने प्रबन्ध गर्न सरकारलाई ध्यान आकर्षण गराइएको छ। उनले अहिले व्यवस्था गरिएका बेडहरू र इक्विपमेन्ट नपुग्ने भएकाले 7वटै प्रदेशमा उपचार हुन सक्ने गरी स्वास्थ्य केन्द्रहरू तोक्न समेत निर्देशन दिए। त्यस्तै मास्क, औषधि लगायतका दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव र कालाबजारी भइरहेकाले त्यसलाई रोक्न प्रभावकारी अनुगमन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ।